दर्शकवृन्द, भोलिबाट बहुप्रतीक्षित नेपाली कथानक चलचित्र जेरी अन टप प्रदर्शनमा आउँदैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको shows count, screen count, advance booking साथै बक्स अफिस कलेक्सन प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै अनमोल केसीको डाई हार्ट फ्यान हुनुहुन्छ र जेरी अन टपको प्रतीक्षामा हुनुहुन्थ्यो अथवा भोलिबाट डेली जेरी अन टपको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सरोज न्यौपानेको प्रस्तुतिमा सुयोग गुरुङको निर्देशन रहेको फिल्म जेरी अन टपको कथा हेमराज विशीले लेखेका हुन् भने फिल्ममा विश्वास तिमसिनाको पटकथा छ। फिल्ममा अभिनेता अनमोल केसीका साथै आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, भुवन केसी, उषा खड्की, सुरक्षा पन्त, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्म पहिलो दिन नेपालभरि 100 भन्दा बढी सिनेमाघरमा 180 देखि 200 हाराहारी सोच प्राप्त गर्ने भएको छ। दर्शक महानुभावहरू, यो फिल्मलाई भोलि पहिलो दिन नेपालभरि एप्पल इन्टरटेनमेन्ट एफडी कम्पनी र रिच एन्टरटेनमेन्टले वितरण गर्दैछ। एडभेन्चर रोमान्स ड्रामा जनरमा निर्माण भएको यो फिल्म बहुप्रतीक्षित बनेको छ। हुन त अनमोल केसीको फिल्म नआएको पनि झन्डै 1.5 वर्ष बितिसकेको छ। यसअघि अनमोल केसी अभिनीत चलचित्र फर्की फर्की गत वर्ष रिलिज भएको थियो। गत वर्षको ज्येष्ठमा प्रदर्शन भएको उक्त फिल्मले जति कमाउने पर्ने थियो त्यति भने कमाएन। पुजार सार्कीसँग क्ल्यास भएका कारणले फिल्म फर्की फर्कीले बक्स अफिसमा 4 करोड 84 लाखको कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको थियो। फिल्मको बजेट नै 4 करोड थियो। हिट भएर लगानी उठाउने 10 करोड कमाउनु पर्ने थियो, तर यो फिल्म जेरी अन टपको लगानी नै 6 करोड रहेको बुझिएको छ। 2 करोड त फिल्मका कलाकारहरू, प्राविधिक र लेखकलाई मात्र दिएर सकिएको र अन्य भिएफएक्समा पनि दमदार खर्च गरिएको निर्माता सरोज न्यौपानेले बताएका छन्। चलचित्रको बजेट 6 करोड हो भने फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि झन्डै 14 करोड कमाउनु पर्ने हुन्छ। चलचित्रको हाइप भने निकै नै आकाशमा छ। फिल्मको प्रचार सामग्री, टिजर, ट्रेलर तथा गीत सङ्गीतले पनि चौतर्फी तारिफ बटुलिरहेको छ र युट्युबको पनि ट्रेन्डिङमा कब्जा गरिरहेको छ। अब फिल्मले कस्तो प्रतिक्रिया पाउँछ त्यो हेर्न बाँकी छ। यो फिल्मलाई भोलि पहिलो दिनको लागि नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले नेपालभरि झन्डै 5700 उपलब्ध गराएको छ भने दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआई सिनेमाजले 2000 उपलब्ध गराएको छ। त्यसैगरी एफक्यू सिनेमाजले 700 उपलब्ध गराउँदा वान सिनेमाजले बानेश्वर र कालीमाटीमा गरी 1200 उपलब्ध गराएको छ। बिग मुभिजले यो फिल्मलाई 300 उपलब्ध गराएको छ। चलचित्रले सोजहरू भने राम्रै प्राप्त गरिरहेको छ। प्राप्त सोजलाई अकुपेन्सीमा बदल्न सक्यो भने फिल्मले पहिलो दिन बक्स अफिसमा राम्रो सुरुवात गर्ने देखिन्छ। चलचित्रको एडभान्स बुकिङ चेक्दा यो फिल्मले केही हलमा 50% को एडभान्स बुकिङ गरेर फास्ट फिलिङमा गइसकेको छ भने प्राय हलहरूमा 10 देखि 15% को बुकिङ भएको छ। अनमोल केसीको स्टारडम, फिल्मको हाइप र वर्तमान परिस्थितिलाई हेर्दा फिल्म जेरी अन टपले पहिलो दिन बक्स अफिसमा 50 लाखको ओपनिङ त गर्नुपर्ने हो। चलचित्रको वर्ड अफ माउथ बलियो आएको खण्डमा फिल्मको कमाई 70 लाखदेखि 1 करोडसम्म पनि पुग्न सक्छ, किनभने चलचित्रको मर्निङ सोको वर्ड अफ माउथ राम्रो आयो भने डे, इभिनिङ र नाइट सोमा दर्शक अकुपेन्सी वृद्धि भई फिल्मले बक्स अफिसमा राम्रो कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, जेरी अन टपले भोलि पहिलो दिन बक्स अफिसमा कतिको ओपनिङ गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।